अब हाम्रो नगरपिता हर्क साम्पाङज्यूले जस्तो भाषण गर्नुभएको त्यस्तै तपाईँले काम गरिराख्नु भएको छ। तपाईँहरू पनि त्यस्तै हुनुहोस् र राम्रो काम गरिराख्नु भएको। यही विषयमा नै तपाईँ वडामा पनि गएको थियौँ हामी,
हजुर।
18 नम्बर वडामा हाम्रो जो वडा अध्यक्षज्यू प्रवीणज्यू हुनुहुन्छ, उहाँले पनि तपाईँ चाहिँ एउटा पोजिटिभ कुरो गर्नुभएको छ राम्रो कामको लागि। म पनि सहयोग गर्नेछु। एउटा प्रपोजलहरू बनाएर चाहिँ भोलि आउनु होला। 81-82मा चाहिँ तपाईँ चाहिँ 2 लाखसम्म दिन सकिन्छ भन्दाखेरि मलाई एकदम खुसी लाग्यो, किनकि म त अब तपाईँ चाहिँ कसो भनौँ न किराँतीहरू अथवा किराँत राई याखा समुदायको लागि एउटा यो उदाहरणीय अथवा उहाँ भोलिको आउने पिँढीहरूको लागि पुस्ताहरूको।
त्यो नानीलाई नुहाइदिँदाखेरि मेरो नाम राजेन्द्र खड्का।
राजेन्द्र खड्का।
हजुर हजुर
खड्काजी, अहिले श्रमदान स्थलमा हुनुहुन्छ, तपाईँ धरान 11 कै हो?
हजुर, 11 कै।
हजुर।
म यो श्रमदानमा मेयर साहबसँग झन्डै एक वर्ष हिँडेँ नि,
हजुर, मेयर साहबसँग कति वर्ष हिँड्नुभयो?
एक वर्ष।
एक वर्ष हिँड्नुभयो सँगै?
यहाँ पाइप लाइनदेखि लिएर हामीले ट्याङ्की यो माथि ओसोदेखि लिएर क्या धन्यवाद ट्याङ्की सबै गइरहेको थियो।
अनि मेयर साहबलाई भाले बास दिनु भएन तपाईँले?
मलाई बुढो भएले चाहिँ सिक्दै गरेको थिएँ पालुवा जङ्गलको चाहिँ
फेरि घर फाल।
पक्रिँदा भाग्दाखेरि कराउने
पोथी चाहिँ कसो गर्छ त फुल पार्न?
होइन कान चाहिँ बुढो भएले चाहिँ सिक्दै गरेको थिएँ। मेरो नाम राजेन्द्र खड्का।
राजेन्द्र खड्का।
हजुर हजुर
खड्काजी, अहिले श्रमदान स्थलमा हुनुहुन्छ, तपाईँ धरान 11 कै हो?
हजुर, 11 कै।
हजुर।
म यो श्रमदानमा मेयर साहबसँग झन्डै एक वर्ष हिँडेँ नि,
हजुर, मेयर साहबसँग कति वर्ष हिँड्नुभयो?
एक वर्ष।
एक वर्ष हिँड्नुभयो सँगै?
यहाँ पाइप लाइनदेखि लिएर हामीले ट्याङ्की यो माथि ओसोदेखि लिएर क्या धन्यवाद ट्याङ्की सबै गइरहेको थियो।
अनि मेयर साहबलाई भाले बास दिनु भएन तपाईँले?
मलाई सबै भन्न आउँछ तर खाना चाहिँ केही खाँदिनँ म, कप्पा कप्पा भनेर भन्दाखेरि मलाई सबै थोक आउँछ। यो चाहिँ बोकेको अब यो ढुङ्गाले हान्दा त्यो कुकुर, यो कुकुर बिरालो, कुकुर पछि बिरालो त आउँछ। यो चाहिँ दुध चोर बिरालो क्या। अब ढाडे बेसारदेखि लिएर तपाईँलाई भन्नुहुन्छ भने साबुन फ्याक्ट्रीसम्म गएको छु। म नेपाली हुँ, शुद्ध नेपाली बोल्छु। शिवरात्रिमा मात्र आलु पोल्छु अरे कि। तपाईँले भनिहाल्नु म रोइदिइहाल्छु। त्यो नानीलाई नुहाइदिँदाखेरि thank you thank you, you are most welcome. खाना ज्यादा हग्न कम अरे नटी। अहिले हान्छु ढुङ्गाको झट्टी।
ल धन्यवाद छ।
हजुर नमस्कार, म चाहिँ ज्ञानु चामलिङ राई, धरान 11।
हजुर।
धन्यवाद सर्वप्रथम त यहाँलाई एकदम स्वागत छ हाम्रो सकेला पार्कमा र म लक्ष्मी कुमारी राई धरान 11बाट।
हजुर। हजुर। सर, आज त मैले ठ्याक्कै यहाँ हजुरहरूको यो श्रमदान स्थलमा हिजो आउँदा तल थियो गाह्रो, आज आउँदाखेरि ठ्याक्कै माथि भयो, तपाईँकै हाइटमा आइपुगेछ गाह्रो। यो के चमत्कार हो सर?
यो सर अब श्रमदान भनेपछि तपाईँको अलिकति भनौँ न सबै कुरो अब जोडिने भनेको अब हाम्रो नगरपिता जो हर्क साम्पाङज्यू हुनुहुन्छ, उहाँले नै तपाईँ चाहिँ श्रम गरेर चाहिँ के हुन्छ भनेर चाहिँ अब जसले श्रम गर्नुभएको छ र जसले देख्नु भएको छ श्रम गरेर काम गर्नुभएको, उहाँहरू चाहिँ तपाईँ चाहिँ एउटा मनका धनी श्रम गर्छु भन्नेहरू चाहिँ उहाँहरू हिजो हजुर आउँदाखेरि अलिक आइपुग्नु भएको थिएन, भरे चाहिँ धेरै नै आउनुभयो भनौँ न।
हजुर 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 हजुर
अनि लगभग 30-40 जना जस्तो नै भइयो। अनि 30-40 जनाले तपाईँ चाहिँ हजुर त तलै थियो, तर 30-40 जनाले काम गर्दाखेरि चाहिँ निकै नै ल्याइपुर्यायौँ हामीले चाहिँ।
हजुर। जस म आउँदाखेरि तल फाउन्डेसन दुई चारवटा ढुङ्गा थियो, अहिले त यति अग्लो हेर्नु यहाँ पनि फ्रेममा पछाडि ठ्याक्कै देखिन्छ है, त्यहाँ देखिरहेछ।
हजुर हजुर।
र आज कति दिन भयो सर यो हामीले यो श्रमदान तपाईँहरूले गर्नुभएको?
हामीले ढुङ्गा टिपेकोदेखि र तपाईँको मिस्किटी ल्याएकोदेखि लिएर तपाईँको 7 दिन टक्कै हो। तर यो मात्रै स्टार्ट गरेको चाहिँ 2 दिन 3 दिन। तपाईँको चाहिँ जुन हाम्रो एउटा प्रक्रियाहरू सबै पुऱ्याएर तपाईँ चाहिँ ढुङ्गा मिस्किटी ल्याउँदाखेरिदेखि।
यस्तो घाममा नि श्रमदाताहरू आउनुहुन्छ है, देशप्रतिको माया लिएर, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर, म चाहिँ के भन्छु भनेदेखि तपाईँको चाहिँ हाम्रो एउटा श्रम गरेर होइन, त्यो पनि तपाईँ चाहिँ एउटा यो हाम्रो भनौँ न किराँतीहरू अथवा किराँत राई याखा समुदायको लागि एउटा यो उदाहरणीय अथवा उहाँ भोलिको आउने पिँढीहरूको लागि पुस्ताहरूको लागि पनि हो यो चाहिँ। तपाईँ चाहिँ आज हामीले यो किराँत राई याखा सकेला थान अथवा भवन हामीले निर्माण गरिसकेपछि तपाईँको पुस्तौँ पुस्ता आउने पिँढीहरूको लागि पनि तपाईँ चाहिँ यो एउटा सकेला थान हो र एउटा याखा भवन हो होइन।
हजुर हजुर
र अब तपाईँको चाहिँ भोलि आउने पिँढीहरूले पनि तपाईँ चाहिँ एउटा मूल्याङ्कन गर्ने छ कि हाम्रो पुर्खाहरूले अथवा हाम्रो काका बाउहरूले, हाम्रो दाजु दिदी काकी आमाहरूले चाहिँ एउटा उदाहरणीय श्रमबाटै तपाईँ चाहिँ एउटा जातिको एउटा भनौँ न सकेला थान अथवा भवन बनाउनु भएको रहेछ। यो ठाउँमा चाहिँ तपाईँ चाहिँ आउने पिँढीहरूको लागि एउटा इतिहास राखिदिनु भएको रहेछ। र तपाईँ चाहिँ यस्तै कामहरू गर्नुको लागि अथवा श्रमबाट विकास गर्नुको लागि, श्रमबाट तपाईँ चाहिँ आफ्नो टोल बनाउनुको लागि, आफ्नो गाउँ बनाउनुको लागि हामी यसरी नै जुटौँ र यसरी नै हामीले श्रम भन्ने बित्तिकै जसुकैको होस्, हामी एउटा जात धर्म अथवा हामीले मान्छे नहेरेर हामी चाहिँ एउटा सचेत प्राणी हो। सबैको लागि विकासको लागि चाहिँ हामीले हातेमालो गर्नुपर्छ र हातेमालो गरियो भने चाहिँ केही हुन्छ भन्ने चाहिँ हामीले गरौँ भन्ने चाहिँ अब त्यहाँदेखि म योबाट हजुरको एउटा मिडिया मार्फतबाट चाहिँ एउटा सन्देश दिन चाहन्छु सबैजनालाई।
हजुर हजुर, यहाँले यसो भन्दै गर्दाखेरि है, यहाँ कतिको सहभागिता हुन्छ त यो तपाईँहरूले यो चालिराख्नु भएको वाडामा है? अहिले यस्तो अलिकति यो गर्मी मौसम छ है, सबैलाई अल्छी लाग्दो खाना खाएपछि होइन, र पनि अब देशप्रति चाहिँ हामीले केही गर्नुपर्छ भनेर तपाईँहरू जस्तो युवाहरू है लागि पर्नुभएको छ र यो श्रमदान चाहिँ गर्नुपर्छ है भनेर मेयर साहबले चाहिँ एउटा अभियान चाल्नुभयो, मेयर साहबले चाहिँ एउटा अभियान चाहिँ देखाउनु भयो, बाटो चाहिँ हामी पछ्याएको भनेर हिजो पनि अघिल्लो भिडियो भन्नुभएको छ।
हजुर हजुर हजुर।
हजुर, भन्दै यहाँका वासीहरूले कतिको जनाइराखेको छ तपाईँको श्रम स्थललाई?
बुझ्नुहुने र थाहा हुने मान्छेले चाहिँ हामीलाई समर्थन जनाइराख्नु भएको छ, आउनु तर अलिकति के हुन्छ भनेदेखि चाहिँ पहिलादेखि यो तपाईँ चाहिँ हाम्रो जुनै पनि संस्था अथवा पार्टी चाहिँ तपाईँ चाहिँ पुरानो मान्छेहरूले चाहिँ नराम्रो काम गरेको छ नि त, उहाँहरूलाई सुन्यो भने त अब कतिपय अब उहाँहरूलाई रिस पनि उठ्छ सिधै कुरो। तर वास्तविक कुरो सुन्दाखेरि नरिसाउँदा हुन्छ भन्ने मेरो चाहिँ उहाँहरूलाई आग्रह गर्छु म। किनभने तपाईँ चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ कतिपय सङ्घ संस्था तपाईँ चाहिँ पार्टीले नराम्रो काम गर्नु भएको हो अथवा विकास नगर्नु भएको हो, त्यो कारणले गर्दाखेरि तपाईँ चाहिँ पुरानै मान्छेहरू देखिरहेको छ। अहिले पनि तपाईँ चाहिँ किराँत राई याखा हाम्रो वडा कमिटी समिति धरान 11 को तपाईँ चाहिँ पुराना हाम्रो पुर्खाहरूले नबनाउनु भएको रहेछ नि त, उहाँहरूले पनि त्यो एउटा घर दैलो कार्यक्रम अनि हामी अब सप्तरङ्गीमा सकेला जाँदैछौँ है भन्दै गर्दाखेरि सबैलाई सहयोग अथवा हामीले भवनहरू पनि सायद बनाउँछु भन्दै गर्दाखेरि अलिअलि सहयोग उठाउनु भएको रहेछ। र उहाँहरूले चाहिँ अब तपाईँ जाने भनौँ न अब को को हुनुहुन्थ्यो त्यो त मलाई थाहा भएन, एक्ज्याक्टली नाम पनि थाहा छैन र उहाँहरू को को हुनुहुन्थ्यो। तर जुन यो संस्था त तपाईँ चाहिँ पहिलादेखि नै भएर आएको हो नि त, अनि त्यो पहिलादेखि नै भएर आएको कारणले गर्दाखेरि तपाईँ चाहिँ त्यो उहाँहरूले चाहिँ त्यो अलिक राम्रो काम नगर्नु भएकोले भनौँ न एउटा उदाहरणीय जस्तो सकेला थान एउटा याखा भवन नगर्नु भएकोले गर्दाखेरि अहिले पनि हामीले गर्छौँ भन्दै गर्दाखेरि चाहिँ कतिजना चाहिँ विश्वास छैन। किनकि विश्वास नहुनुको पनि एउटा तपाईँ चाहिँ उहाँहरूसँग केही पहिलाको साथीहरूले राम्रो काम नगरेकोले गर्दाखेरि त्यो पनि स्वाभाविक हो। तर आजको दिनमा चाहिँ हामीले चाहिँ किनभने जुन हामीले घर दैलो कार्यक्रम गरेर हजुरहरूलाई हामीले सहयोग मागेर जुन तपाईँहरू ग्राउन्डमा एउटा भौतिक तपाईँहरूले यहाँ सहयोग जुन श्रम नसघाउँदै गर्दा तपाईँहरूले एउटा आर्थिक रूपमा तपाईँहरूले श्रम सघाउनु भएको छ, हामी नि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन्छौँ। र तपाईँहरूको जुन आर्थिक रूपको श्रम हामीले कहिले पनि नराम्रो काममा युटिलाइज गर्ने छैन, राम्रो काममा युटिलाइज गर्नेछौँ। तपाईँहरूको पछाडि जस्तो कि मेरो पछाडि उदाहरणीय हेर्नु काम भइरहेछ, हजुरहरूले दिनुभएको आर्थिक श्रमदानको काम भइरहेछ र हामी यो तपाईँहरूको एउटा जुन ठुलो मनको धनीहरूले चाहिँ आर्थिक सहयोगबाट चाहिँ श्रम गर्नुभएको छ, तपाईँहरूको हामीले सही सदुपयोग गर्नेछौँ। र आउने पिँढीहरूको लागि, आउने पुस्ताहरूको लागि हामी एउटा यहाँ इतिहास तपाईँको चाहिँ एउटा आफ्नो भाषा, संस्कृति, आफ्नो मौलिकता जुन हामीले लाउनुपर्ने वेशभूषा हामी आउने पिँढीहरूलाई यहाँदेखि नै सिकाउँदै जान्छौँ र आउने पिँढीहरूले पनि फेरि यहीँ सिकाउने छ। र जुन एउटा पार्टीगत हिसाबले पनि तपाईँ जाने पुरानो साथीहरूले, पुरानो मेयरज्यूहरूले काम नराम्रो गरेकोले गर्दाखेरि यसले पनि नराम्रो काम गर्ने हो कि भन्ने जुन एउटा पहिलादेखिकै हाम्रो दिमागमा पसेछ नि त। जस्तो कि अहिले जुन हाम्रो नगर प्रमुख हर्क साम्पाङज्यू आउनु भएर त उहाँले उदाहरणीय काम गरिदिनु थाल्नु भएपछि त हो रहेछ, श्रमले हुँदो रहेछ भन्ने खालको एउटा जस्तो उहाँले एउटा पुष्टि गर्नुभएको छ। र हामी पनि याखाबाट चाहिँ जस्तो कि अब धरान 11 वडा कमिटी समिति धरान 11बाट चाहिँ तपाईँ जाने हामीले एउटा उदाहरणीय कामै तपाईँ जाने श्रमबाटै तपाईँ जाने हामी यहाँ भवन पनि बनाउनेछौँ र सकेला थान पनि बनाउँछौँ र सुरु भइसकेको छ, सातौँ दिन छ र अब लगभग 15 दिन 20 दिनमा त अझै उदाहरणीय तपाईँ जाने त्यहाँभित्र हामीले एउटा थान पनि बनाइसक्नेछौँ।
भन्ने तपाईँहरूको योजना छ।
हजुर हजुर।
अब म म्यामतिर मोडेँ है।
हजुर
म्याम सर, तपाईँ त एउटा यहाँको अध्यक्ष हुनुहुन्छ यो किराँत यायोखा भवनको है।
हजुर हजुर।
यहाँहरूले यो श्रमदान अब नियमित रूपमा गर्नुहुन्छ कि है यो मात्रै यो यायोखा भवन बनिन्जेल मात्रै तपाईँहरूले गर्नुहुन्छ?
हामी यस्तो छ सर, हामीले अब किराँत राई यायोखा वडा कार्य समिति धरान 11 को अध्यक्षको हैसियतले र हाम्रो यो भवन भन्दा पनि यस्तो छ सर, मैले हिजो पनि हजुरलाई भने कति कुराहरू त हामीले अब बोलिरहँदाखेरि यो कसरी म्यासेज जाओस् कि हामीले यो खास चाहिँ हाम्रो योजना चाहिँ भवन बनाउने चाहिँ योजना हो, तर अब हामी आर्थिकको पाटोमा हामी एकदम कमजोरी भएको हैसियतले हामीलाई त्यति सम्भव नहोला यो साल चाहिँ होइन।
हजुर।
हिजो पनि यो कुरा त मैले जानकारी गराइसकेको छु। हाम्रो कार्य समिति र सल्लाहकारहरू सबैको हाम्रो बैठक अनुसार, मिटिङ अनुसार चाहिँ सबैको छलफल अनुसार चाहिँ यो हाम्रो एउटा सकेला थान जुन सरले देखिराख्नुभएको छ पछाडि, यो बारबेर एउटा कम्पाउन्ड तारजाली लगाउने, त्यसमा प्लस हाम्रो भित्र चाहिँ सकेला थान बनाउने होइन। अब त्यसरी गरिरहँदाखेरि भोलि गएर हामीसँग त्यस्तै मैले पनि हिजो पनि आह्वान गरिसकेको छु होइन। सकेला थान बन्दै गर्दाखेरि अब हामीलाई कुनै देश विदेशमा रहनुभएका त्यस्ता अब मनका धनी होइन, अब सहयोगी दाताहरूबाट हाम्रो अब सहयोग आउँछ भन्ने आशा पनि छ होइन, अपेक्षा पनि राखेको छु। र आयो भने चाहिँ अभियसली पनि हामीले भवन पनि तयारी गर्ने छौँ भन्ने मेरो उयो हाम्रो सबै कार्य समितिको हाम्रो मन चाहे चाहिँ हो। र हामीले अब त्यसो भनिरहँदाखेरि हामी कार्य समिति चाहिँ त्यतिकै हामीले श्रम मात्रै गरेको होइन, हामीले पनि पर व्यक्ति आर्थिक सङ्कलन गरिरहेको छौँ होइन। हामीले सुरुमा चाहिँ हामीले जग नै हो, हामी हो कार्य समिति जग एउटा होइन। हामी घर बनाउँदा त जग नै दह्रो हुनु पऱ्यो नि त होइन।
अनि त्यो भएको कारणले चाहिँ हामी कार्य समितिको निर्णय अनुसार हामी सुरुमा चाहिँ हामी कार्य समितिले नै पर व्यक्ति पैसा आर्थिक सङ्कलन गर्ने, त्यहाँदेखि चाहिँ अब हामीले घर दैलो कार्यक्रम गर्ने भनेर एउटा हामीले आधिकारिक रूपमा माइनेट तयार गऱ्यौँ। त्यस पछाडि हामी सफल पनि भइरहेका छौँ होइन। आज यो एउटा एकदमै सकारात्मक ऊर्जाको साथ हामी तीव्र गतिका साथ हामीले हिजो सरले भनिहाल्नुभयो हाम्रो जमिन अब मुनि एउटा होइन गाह्रो मात्रै लगाएको थियौँ होइन, तर आज एकदमै धेरै यो गाह्रो उठेको देख्दाखेरि हाम्रो जनसहभागिता देख्दाखेरि एकदम खुसी पनि लागेछ होइन। हामीमा एउटा हामी कार्य समिति भएको हैसियतले हामीमा एउटा जिम्मेवारी पनि थपेको छ, चुनौती पनि हो। यो सबै कुराको हामीलाई एकदमै राम्रो लागिरहेछ। चुनौती पनि एउटा एक प्रकारको यो चुनौतीलाई पनि हामी पार गर्नेछौँ भन्ने मेरो मन पनि धारणा पनि विश्वास छ एकदमै।
यहाँले यति भन्दै गर्दाखेरि होइन, यहाँनिर यस्तो घाममा आउनुहुन्छ जनश्रमदानहरू है, कति प्यास लाग्दा कति भोक लाग्दा, घरको समस्या त घरमै छँदैछ र पनि देशप्रति चाहिँ हामीले गर्नुपर्छ है, हाम्रो टोल हाम्रो छिमेकलाई बनाउनुपर्छ है भन्दै दिनै यो घाममा खटेर आउनुहुने श्रमदाताहरूलाई के भन्नुहुन्छ?
हजुर सर, हजुर हजुर हजुर। उहाँहरूलाई त अभियसली पनि एकदमै धन्यवाद त अब दिएर पनि हामी उहाँहरूलाई धन्यवाद ज्ञापन गर्नु पनि एकदमै उहाँ गाह्रै छ होइन। अब उहाँहरू हामीभन्दा पनि उहाँहरू एकदमै धन्यवादको पात्र हुनुहुन्छ।
हजुर।
हामी भनेको एउटा जग मात्रै हो, उहाँहरूको सहकार्य बिना हामी अभियसली पनि यो सफल हुन सक्दैनौँ। उहाँहरूलाई त हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र किराँत राई यायोखा धरान 11 कार्य समितिकै तर्फबाट चाहिँ उहाँहरूलाई एकदमै हार्दिक नमन गर्न चाहन्छु। यसरी नै सधैँभरि जोडिनु आउनुहोस् होइन। सबै हामी कार्य समिति भन्नु बित्तिकै हामी कार्य समितिको मात्रै पनि यो होइन होइन भवन। हाम्रो ज्ञान दाइले भनिसक्नुभयो यो पुर्खौँसम्म रहिरहने होइन एउटा सराहनीय काम गरिराखेको जस्तो लाग्छ मैले बुझ्दाखेरि चाहिँ होइन। यो त एकदमै उहाँहरूलाई पनि सरसम्मान यसरी घाममा होइन टट्टिएर कति कार्यव्यस्तताको बावजुद पनि उहाँहरू आइराख्नु भएको छ। र हाम्रो धरान 17बाट पनि हिजो दिप दाई उहाँ आउनुभएको छ, आज उहाँको वाइफ आउनुभएको छ। उहाँहरूलाई पनि हामी अन्य वडादेखि पनि यसरी हामीसँग सहकार्य गर्न आउनुभएको छ। उहाँहरूलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अन्त्यमा म यतै हाम्रो आदरणीय दाइसँग जोडिएँ। सर, यहाँहरूले यसरी यो श्रमदान गर्दै हुनुहुन्छ र यहाँहरूले यो यायोखा भवन अब जग मात्रै भए पनि भवनै भनौँ न होइन, जग बेगर भवन हुँदैन होइन।
हजुर हजुर हजुर
जति पनि तपाईँहरूले यो काम सुरु गर्नुभयो यो एउटा सराहनीय छ, राम्रो काम हो। र हाम्रो आदरणीय the mayor साहब है, नगरपिता श्रमपिता भनेर चिनिने उहाँसँग केही सहयोग माग्नु जानुभयो कि भएन त?
उहाँसँग चाहिँ अहिले हामी जे होस् उहाँको जुन उहाँबाट चल्ने कुरोहरूमा चाहिँ उहाँले सबै कुरोमा हामीलाई श्रमै अब भनौँ सबै कुरो गरिदिनु भएको छ।
हजुर।
किनकि अब तपाईँ चाहिँ अब नगरपितासँग हामीले गर्ने भनेको अब जुन हामीसँग ढुङ्गा मिस्किटी थिएन होइन, अब उहाँ एउटा प्रक्रिया पुर्याएर चाहिँ एउटा सङ्घ संस्थाको लागि चाहिँ तपाईँ चाहिँ खोलाबाट पनि ढुङ्गा गिटी तपाईँ भनौँ न मिस्किटी त्यो दिने एउटा अधिकार उहाँमा छ होइन।
हजुर।
र उहाँले त्यो सबै कुरो पनि दिनुभएको छ। र पानीहरूमा पनि तपाईँ चाहिँ हामीसँग यहाँ अब अहिले पानी जोडेको छैन, पानी पनि दिनुभएको छ।
हजुर।
र अरू विषयमा चाहिँ हामी चाहिँ उहाँलाई अहिले गएको छैनौँ, तर त्यो पनि एउटा कानुनी प्रक्रिया अथवा कानुनले दिन्छ भनेर तपाईँ चाहिँ स्थानीय सरकारले दिनु मिल्छ भनेदेखि यस्तो सङ्घ संस्थालाई त्यो पनि अब चाहिँ हामी भोलिको दिनमा उहाँसँग केही कुरो राख्नेछौँ होइन। यदि यही विषयमा नै तपाईँ चाहिँ वडामा पनि गएको थियौँ हामी,
हजुर।
18 नम्बर वडामा हाम्रो जो वडा अध्यक्षज्यू प्रवीणज्यू हुनुहुन्छ, उहाँले पनि तपाईँ चाहिँ एउटा पोजिटिभ कुरो गर्नुभएको छ राम्रो कामको लागि। म पनि सहयोग गर्नेछु। एउटा प्रपोजलहरू बनाएर चाहिँ भोलि आउनु होला। 81-82 चाहिँ तपाईँ चाहिँ 2 लाखसम्म दिन सकिन्छ भन्दाखेरि मलाई एकदम खुसी लाग्यो। किनकि म त अब तपाईँ चाहिँ कस्तो भनेदेखि आर्मी मान्छे, रिटायर भएर आएको, अनि यो कानुनी प्रक्रियाहरू अनि के केमा चाहिँ पाइन्छ, कस्तोमा पाइन्छ भन्ने कुरो चाहिँ यो सामाजिकमा चाहिँ अलिकति म पछाडि छु।
हजुर। हजुर।
किनभने थाहै छ सबैलाई नै होइन, एउटा मिलिट्री भनेको तपाईँ चाहिँ एउटा अरूको शासनमा बस्ने पर्ने हुन्छ र त्यो एउटै शासन मात्रै हुन्छ, अर्डर मान्ने, अनि अर्डर डिसोय नगर्ने होइन, फाल्टु कुरो केही पनि सिकेको भइँदैन।
हजुर।
त्यो भएकोले गर्दा पनि अलिक पछाडि पर्छौँ क्या हामी त्यो कुरोमा। तर उहाँले जब कि यस्तो यस्तो राम्रो कामको लागि चाहिँ यसरी पाइन्छ भन्दै गर्दाखेरि एकदम खुसी लाग्यो कि मलाई चाहिँ, किनकि त्यहाँसम्म पनि के अरे उहाँले हामीलाई सहयोग गर्छु भन्दै गर्दा आफ्नो पर्सनलमा त उहाँले सहयोग गर्नु नै भयो होइन, तर उहाँले एउटा जुन प्रक्रिया पुऱ्याएर पनि तपाईँहरूले सहयोग पाउनुहुन्छ भन्दै गर्दाखेरि खुसी लाग्यो मलाई, पाइँदो रहेछ भन्ने कुरो चाहिँ। किनकि हामी चाहिँ यस्तो सामाजिक काममा चाहिँ धेरै पछि परेर चाहिँ हामीलाई चाहिँ केही कुरा थाहा नभएको रहेछ कि। जस्तो कि अहिले हर्क साम्पाङज्यूले भन्नुहुँदैछ के अरे अब बिस्तारै बिस्तारो ड्रेनहरू पनि हामीले श्रमबाट गर्ने, त्यो एकदमै राम्रो कुरो। किनकि जुट्यो भने हुन्छ रहेछ। आखिर ड्रेन बनाउनु हुने हो नि त हामी जस्तै मान्छे हो नि त होइन, उहाँहरू जो श्रमिक गर्नुहुन्छ उहाँ पनि हामी जस्तो मान्छे हो होइन, उहाँहरूले नै गर्नुभएको, ठेकदार पनि हामी जस्तै मान्छे हो होइन। एकजना इन्जिनियर एकजना ठेकदार जान्ने खालको उहाँहरू हुनुभयो भनेदेखि तपाईँ चाहिँ यो ड्रेनहरू रोडहरूको लागि पनि तपाईँले श्रम गरेर चाहिँ एकदमै राम्रो। उहाँले जुन एक दुईचोटि त्यो कुरो राख्नुभएको थियो काहीँ उहाँले मैले भनेको सुनेको थिएँ, एकदम खुसी लागेको छ मलाई। त्यो पनि अब हामीले त्यो अभियान पनि गऱ्यो भनेदेखि आज चाहिँ एउटा संस्थाको भवनहरू मात्रै नभएर तपाईँ चाहिँ एउटा सबैको लागि रोड हो होइन, रोडको लागि पनि त्यो खालको श्रम गऱ्यो भनेदेखि केही हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ र गर्नुपर्छ अब भन्ने चाहिँ मलाई लागेको छ क्या।
भनेपछि तपाईँहरू 11 नम्बर वडा कार्यालय चाहिँ जानु भएन र एकैचोटि 18 नम्बरमा चाहिँ जानुभयो।
हजुर, 11मा पनि हामी गएको थियौँ।
हजुर, 11ले के भन्नुभयो त?
11मा चाहिँ तपाईँ जाने अहिले 11मा चाहिँ अलिक तपाईँ जाने अहिले यो संस्थाको लागि चाहिँ यसपालि चाहिँ तपाईँ जाने धेरै बजेटहरू कम्ती भएकोले गर्दाखेरि यसपालि नसक्ने खालको कुरो गर्नुभएको छ। अब प्रपोजलहरू अब प्रक्रिया पुर्याएर 81-82मा जुन टाइम हुन्छ, जुन असार मसान्त अब भनौँ न जेठ सरी वैशाख जेठतिर चाहिँ हामीले एउटा प्रपोजल चाहिँ फेरि 11मा पनि लाने प्लानिङ चाहिँ छ। अब के भन्नुहुन्छ हाम्रो वडा अध्यक्षज्यूले?
यो त अब सामाजिक काम हो हैन, समाजलाई चाहिने कुरो हो हैन।
हजुर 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 हजुर
अब यसरी केही अब तपाईँहरूले प्रपोजल तयार गरेर जानुभयो भने नकार्न त सक्नुहुन्न।
हजुर नकार्नु त हुन्न, किनकि एउटा तपाईँ चाहिँ हामीले माग्ने भनेको कानुनी प्रक्रिया पुऱ्याएर जाँदाखेरि तपाईँ चाहिँ एउटा दिनु सकिन्छ भनेदेखि हुनु सक्ने कुरो त माग्ने हो हामीले होइन।
पुर्याएर।
हुनु सक्दैन भने त तपाईँ चाहिँ हामीलाई हुनु नै पर्छ भन्दाखेरि त्यो हुने कुरो त होइन, तर हुन्छ भनेर तपाईँ चाहिँ कानुन दिन्छ भन्ने एउटा भनौँ न जुन हामीले माग्दै गरेको कुरो संस्थाको लागि सामाजिक कामको लागि त्यो त अब तपाईँ चाहिँ उहाँले पनि नो चाहिँ गर्नुहुन्न, जहाँसम्म हामी उहाँसँग अपेक्षा राखेको छौँ, आशा राखेको छौँ।
हजुर हजुर। अन्त्यमा दुईजनालाई एउटै क्वेसन सोधेँ सर, म्याम र सरलाई। यो धरानको विभिन्न समस्या त छँदैछ, श्रमदानबाट यसरी विकासहरू भइरहेको छ, तर कोखामा पानी, कोखाको पाइपमा बार बार आगो लाउनु चाहिँ कारण के होला सर र म्यामलाई?
यो चाहिँ मैले अस्ति पनि
के छ रहस्य? हिजो बेलुका पनि फेरि लाइयो।
हजुर एक दुईजना मिडिया साथीहरूलाई मैले अस्ति पनि भनेको छु होइन।
हजुर
यो तपाईँ चाहिँ कोकाको पानी भनेको 98 दिनमा हामीले ल्याएको होइन त।
हजुर
98 दिनमा ल्याउँदै गर्दाखेरि हामीलाई कति दुःख भयो के भयो त्यो त हामीलाई मात्रै थाहा छ।
हजुर हजुर
र तपाईँ चाहिँ नि ओल्डमा तपाईँ चाहिँ नि ब्रिटिसमा त तपाईँ चाहिँ नि ब्रिटिसको मान्छेलाई त थाहा भएर पनि तपाईँ चाहिँ हाम्रो नगरपिता साम्पाङजीलाई तपाईँ चाहिँ एउटा उहाँहरूले एउटा सम्मान पत्र दिइसकेको छ भनेदेखि तपाईँ चाहिँ नि सबैलाई थाहा छ यो कुरो, त्यो जङ्गलबाट चाहिँ पाइप आएको छ भनेर।
हजुर।
तर त्यो जङ्गलमा आगो लाउनु चाहिँ तपाईँ चाहिँ कति चाहिँ मूर्ख त, उहाँलाई थाहा छैन त त्यो के अरे यहाँ पाइप छ भन्ने होइन। अनि तपाईँ चाहिँ यो पाइपलाई चाहिँ मैले काट्छु भनेर चाहिँ तपाईँ चाहिँ सिधै उहाँले त्यो जुन भनौँ न काट्नेले त्यसले उहाँलाई के त्यस्तो मान्छेलाई के सम्मान गर्ने, त्यसले चाहिँ तपाईँ चाहिँ यो पाइप चाहिँ धराने जनताले चाहिँ पानी पिउनु हुँदैछ, यो साम्पाङको चाहिँ होइन, जो हाम्रो नगरपिताको चाहिँ होइन। र जुन धरानमा जति पनि के अरे त्यो पाइपदेखि पानी आएको पिउनु हुँदैछ, कति लाख धरानको जनताले चाहिँ त्यो पानी पिउँदैछ होइन, त्यति जनताको लागि चाहिँ उहाँले एकदमै अपराध गरिराख्नु भएको छ, अपराध गरिराखेको छ त्यो मान्छेले होइन। तर तपाईँ चाहिँ पटक पटक आगो लाउँदै गर्दाखेरि चाहिँ उहाँले सोच्नु भएको छैन, त्यो मान्छेले सोचेको छैन कि म तपाईँ चाहिँ सधैँ के अरे डोको के अरे थुम्चेले छोपिन्छु भनेर। एक दिन डोकोले छोपिँदाखेरि एकदमै उहाँलाई चाहिँ समस्या पर्छ र जसले त्यो काम गर्नुहुँदैछ त्यो काम रोकि नै हाल्नु होला। जुन दिन तपाईँ के अरे कटगरीमा आउनुहुन्छ नि त्यहाँदेखि तपाईँले धरानै सबै जनताले कि चाहिँ धुलाइदिएर तपाईँलाई जनता धुलाई थाहा होला, कानुन सानुन केही लाग्दैन।
जनता धुलाई त दियो दियो सकियो। तपाईँ चाहिँ पुरै हामी जति पनि त्यो पानी पिउनु हुनेले नदेला त्यो फाल्टो कुरो छ, तर हामी पाइप बोक्ने मान्छेले चाहिँ त्यो भिरमा कति दुःख गरेको छौँ त्यो सम्झिँदै तपाईँलाई एक एक झापडमा दिँदाखेरि तपाईँको अवस्था के होला होइन, त्यो चाहिँ सोच्नु होला। र आइन्दा तपाईँले फेरि पनि यो खालको हरकत गर्नु र एक दिन चाहिँ पक्रा खानु नै हुन्छ है। तपाईँहरू अहिले चाहिँ तपाईँहरूको अब भनौँ न एउटा परिचालन गरे पनि तपाईँ चाहिँ पैसामा तपाईँहरू बिक्नु भएको छ या केमा बिक्नु भएको छ त्यो आफ्नो ठाउँमा छ। भोलिको दिनमा तपाईँहरूको के अरे केहीमा हिसाब किताब मिल्दैन, त्यतिखेर तपाईँहरू बाहिर निस्किनुहुन्छ, त्यतिखेर फेरि हिसाब किताब चाहिँ तपाईँ जाने जोड घटाउ एकदमै अप्ठ्यारो पर्छ भन्ने उहाँ जसले गर्नुहुँदैछ उहाँलाई चाहिँ मेरो तपाईँको मिडिया मार्फत सन्देश।
म्याम, तपाईँलाई कतिको दुःख लाग्दैछ? यो त बार बारको प्रयास हो, आगो लाउनै खोज्याको हो कि के लाग्छ? हिजो पनि तपाईँलाई यो क्वेसन सोधेको थिएँ, बेलुका फेरि लाग्यो।
हजुर सर, धन्यवाद। फेरि पनि हजुर धन्यवाद त्यही क्वेसनको लागि। हिजो पनि मैले भनेको थिएँ, मैले हिजो पनि बोलेको थिएँ।
हजुर,
अब यो भनेको एउटा पाइप जलाउनु भनेको एउटा राजनीतिकरण छिरेको जस्तो लाग्छ। मैले हिजो पनि भने राजनीति गर्नुपर्छ होइन, अनि राजनीति गर्दै गर्दाखेरि एउटा मान्छेको फिलिङ त हो नि होइन। राजनीति गर्दा गर्दै पनि कुन ठाउँमा गर्नुपर्ने र कतिखेर गर्नुपर्ने, खेल मैदानमा उत्रेर आउनुहोस् होइन। त्यो सारा दुनियाँले पिउँदै गरेको पानी होइन, आउँदै गरेको पानीको पाइपलाई जलाएर त्यसरी नकारात्मक उयो ऊर्जाको साथ अगाडि नबढ्नुहोस्। त्यो अभियसली पनि भोलि गएर तपाईँहरू सफल हुनुहुन्न र सारा दुनियाँ जनताहरूको आँसुले पोल्छ। जति पनि अब त्यो अब होला, अब त्यसमा अब सेटिङ होला सायद होइन, उहाँहरूले पनि त्यस्तो कुराहरू गर्नु नहुने। जति लड्नु छ मैदानमा आउनुहोस्, लड्नुहोस्, पार्टी दल सबै होइन, अब स्वतन्त्र त्यस्तो दलहरू। अब मलाई त्यति राजनीतिक त म गर्दिनँ होइन, राजनीतिक अब त्यो बोल्नु पनि जान्दिनँ। र पनि मैले जहाँ मेरो मनले चाहिँ अब जहाँसम्म लाग्छ त्यो एउटा राजनीतिकरण नै छिरेको। त्यो राजनीतिक लड्नु छ भने त्यो जति पनि मैदानमा लड्नु छ जनताकै लागि, जनताकै हितको लागि, हक हितको लागि लड्छु भन्ने हुन्छ नि त होइन। त्यही जनताको लागि लड्नुहुन्छ भने त्यस्तो नकारात्मक त्यस्तो कामहरू होइन नगर्नुहोस्। त्यो भनेको एउटा हिजो पनि भने मैले, यो हाम्रो धरान भनेको एउटा काकाकुली ठाउँ हो। त्यो हुँदाहुँदै पनि एउटा श्रमबाट हामी एउटा हाम्रो नगरपिताको अभियानमा हामी जोडिएर हामी पनि श्रम गरिरहेको छौँ। त्यस बावजुद पनि अब यो टोकाखाको पानी पनि श्रमबाटै र देश विदेशदेखि आउनुभएको सहयोग आउनुभएको होइन, सहयोग पठाउनु भएको उहाँहरूले कति दुःख गरेर देशमा विदेशमा पनि दुःख त अभियसली हुन्छ नि त होइन, नेपालभन्दा पनि धेरै दुःख हुन्छ। उहाँहरूले दिनरात नभनी पसिना बगाएर त्यसरी उहाँहरूले पैसा 1 रुपियाँ 2 रुपियाँ गरेर आर्थिक सङ्कलन गरेर उहाँहरूले पठाउनु भएको थियो। त्यो पैसाले र यहाँ धरानमा जति पनि हुनुहुन्छ श्रम गर्ने श्रमदाताहरू र आर्थिक भौतिक फिजिकल्ली सबैले अब श्रमै गरियो नि त होइन। त्यो त्यस्तो खालको नकारात्मक कामहरू नगर्नुहोस्, नकारात्मक ऊर्जामा नफैलिनुहोस्, राम्रो सकारात्मकताको साथ अगाडि बढ्नुहोस्, मैदानमा लड्नुहोस्। तर सबैले जनताकै हितको लागि लड्छु भनिराखेको हुन्छ कति कुराहरू होइन। अब मैदानमा लड्दा लड्दै पनि तर त्यो भनेको एउटा त्यो नराम्रो पाटो हो, नराम्रो कामलाई चाहिँ बिल्कुल एउटा के भन्छ मुख्य एजेन्डा बनाएर नबढ्नुहोस्। बढ्नुहुन्छ भने सकारात्मक जनताको हित हकको लागि सामाजिक काम गरेर देखाउनुहोस्, त्यही भन्न चाहन्छु उहाँहरूलाई।
भन्नुहोस् त।
तपाईँको मिडिया मार्फत फेरि दिन चाहन्छु, जति पनि तपाईँ चाहिँ प्रतिनिधि हुनुहुन्छ होइन, जो प्रतिनिधि वडा अध्यक्ष, तपाईँको चाहिँ वडा सदस्य अथवा नगर प्रमुख, के अरे उपप्रमुख जो हुनुहुन्छ हजुरहरू प्रतिनिधिहरू र नेताहरू पनि तपाईँको चाहिँ कतिलाई थाहा नहोला, तर थाहा पाइसकेपछि त तपाईँहरूको बुझ्न बचाउनु होला।
हजुर,
मलाई थाहा छ तपाईँको चाहिँ स्थानीय चुनाव, तपाईँको चाहिँ केन्द्रीय चुनावमा तपाईँ चाहिँ किराँत राई याखा भवनभित्र पनि तपाईँहरू कति आउनुभएको छ, भोट चाहिँ यसमा दिनुपर्छ भनेर तपाईँको चाहिँ, र वडामा पनि आउनु भएको छ, किराँत राई याखा वडा समिति 11 मा आउनुभएको छ। तर आज हामीले यसरी श्रम गर्दै गर्दाखेरि, एउटा उदाहरणीय काम गर्दै गर्दाखेरि हजुरहरू पनि यसो समय मिलाएर छस आइदिनु भनेदेखि आउने फेरि समयमा तपाईँहरूलाई सहजीकरण हुन्छ कि भन्ने मलाई लाग्छ। र जसले राम्रो काम गर्नुभएको छ, जस्तो कि अब हाम्रो नगरपिता हर्क साम्पाङज्यूले जस्तो भाषण गर्नुभएको त्यस्तै तपाईँको चाहिँ काम गरिराख्नु भएको छ, तपाईँहरू पनि त्यस्तै हुनुहोस् र राम्रो काम गरिराख्नु भएको छ। यो चाहिँ फेसबुक स्टन्टबाजी हो, राम्रो काम गरेको छैन भनेर चाहिँ कहिले पनि नभन्नुहोस्। किनभनेदेखि यो 21औँ शताब्दी हो, जनता तपाईँको चाहिँ एकदम सक्षम भइसकेको छौँ। हामी एक चेतनशील प्राणी हो, चेतनशील प्राणीलाई थाहा हुन्छ कि हामी पशु होइन कि के अरे उसले राम्रो काम गर्दैछ भने नमन परेको मान्छेलाई चाहिँ नराम्रो भन्ने, अथवा के अरे नराम्रो मान्छेले चाहिँ नराम्रो काम गरेको छ भने राम्रो काम भन्ने। यो हाम्रो प्रविधि हाम्रो नेपाली समाजमा कतिपय के अरे छ, त्यसलाई हामीले सबैले यो कन्सेप्टदेखि हटाइदिउँ र राम्रो कामलाई राम्रै भनौँ होइन। र तपाईँको चाहिँ फेरि पनि म दोहोऱ्याउँदैछु, के अरे किराँत राई यायोखा वडा समिति धरान 11मा धेरै प्रतिनिधि धेरै नेताहरू सँग हामीले चुनावको बेलामा समन्वय गरेका छौँ, सबै भेला भएर तपाईँहरूलाई जिताएर पठाएका छौँ र तपाईँहरूको जितमा तपाईँहरूले एउटा जय जय मनाइसक्नु भएको छ। र समस्या भनेको तपाईँको चाहिँ आफूसँग छैन, आफ्नो ठाउँमा छ, तर जुन एउटा कानुनी प्रक्रिया अनुसार संस्थालाई दिनुपर्ने कुरोहरूमा चाहिँ अलिकति फोकस गरिदिनु होला र हामीमा तपाईँको चाहिँ केही समन्वय गर्नु होला। आउने बेलामा आउने समयको लागि फेरि सहजीकरण हुन्छ भन्ने म तपाईँहरूलाई एउटा सानो सन्देश यहाँदेखि नै म दिन चाहेँ।
धन्यवाद सर र म्याम है। अन्त्यमा देश विदेशबाट हेर्दै गर्नुहुने सबै पनि मनका धनी, धनका धनीहरूलाई के भन्न चाहनुहुन्छ त? यसरी तपाईँहरूले बनाउँदै हुनुहुन्छ यो साकेला थान, साकेला भवन।
सम्पूर्ण
अभियसली पनि हिजो पनि मैले आह्वान गरिसकेको छु। अब जति पनि अब मनकारी हुनुहुन्छ, सहकार्य गर्नु सक्नुहुन्छ यहाँ आएर होइन।
हजुर
हामी अब श्रमै नगरेर पनि आर्थिकबाट पनि हामीलाई एकदमै आर्थिकको आवश्यकता छ।
हजुर,
यो बिल्कुल हामी खेरो जान दिँदैनौँ। तपाईँहरूले गर्नुभएको सहयोगहरू सही ठाउँमा सदुपयोग गर्नेछौँ। हिजोको दिनमा के भयो त्यसमा हामी पनि अब हामी अनभिज्ञ छौँ। आज चाहिँ हामीले जुन कार्य हामीले यो कार्य चाहिँ हामीले सुरु गरेको छौँ, सुरुवात गरेको छौँ, यो कार्यमा चाहिँ हामी एकदमै जति पनि उहाँहरूले पसिना बगाएर पठाउनुहुन्छ देश विदेश स्वदेशमा रहनुभएका सहयोगी दाताहरूको हामी एक रुपियाँ पनि उहाँहरूको रकमलाई हेरफेर नगरिकन हामीले सही ठाउँमा सदुपयोग गरिरहेको छौँ र अबको दिनहरूमा पनि सही ठाउँमा सदुपयोग गर्नेछौँ भन्ने म एउटा यायोखा किराँत राई यायोखा धरान 11 वडा कार्य समितिको अध्यक्षको हैसियतले यहाँहरूलाई म यही हजुरकै मिडिया मार्फत चाहिँ म प्रतिबद्धता पनि जनाउन चाहन्छु र फेरि पनि भन्न चाहन्छु कि यहाँहरूलाई आह्वान गर्न चाहन्छु कि हाम्रो जति पनि देश विदेशमा रहनुभएका अब मनका धनी, धनका धनी र अब विदेशमा अभियसली पनि दुःखै हुन्छ, त्यस्तो अब कसैले पनि त्यहाँ दुःख नगरी पैसा कमाउन सकिँदैन र पनि तपाईँहरूको एक दुई पैसाले हाम्रो नेपालमा सधैँभरि यो किराँत राई यायोखा धरान 11 वडा कार्य समितिमा बन्दै गरेको यो साकेला बारबेर प्लस हाम्रो साकेला थानमा फेरि पनि अब यो भवन बनाउनेमा हामी एकदमै अघि सरिराखेका छौँ। हामीले भनिसक्नुपर्छ, हाम्रो दाइले वडा वडामा हिजो पनि मैले भनिसकेको छु, वडा वडामा हामीले प्रपोजलहरू पनि पेस गर्नेछौँ। हाम्रो वडा अध्यक्षज्यूहरूले प्रतिबद्धता जनाइसक्नुभएको छ र पनि अन्य वडामा पनि फेरि पनि जानेछौँ र हाम्रो सहयोग, आर्थिक सहयोग रसिद पनि हामी निरन्तर जारी राख्नेछौँ र उहाँहरूलाई पनि यही आह्वान गर्न चाहन्छु कि हजुरको मिडिया मार्फत यहाँहरूलाई हामीसँग सहकार्य गरिदिनु होला भन्दै हस् त धन्यवाद।
धन्यवाद। ल सर।
म चाहिँ के भन्न चाहन्छु भने अल नेपाली दाजुभाइहरू विदेशमा छरिएर बस्नु भएको छ, तपाईँहरूलाई हामी हाम्रो एउटा किराँत राई यायोखा वडा कार्य समितिका अध्यक्ष लक्ष्मी कुमारी राई र ज्ञानु चामलिङ राई, यो हाम्रो मात्रै इतिहास होइन, यो सबै नेपालमा भएका राई समुदाय जति पनि छौँ र 11 वडाभित्र राई समुदाय जति पनि छौँ सबैको लागि हामीले यो काम गरिरहेका छौँ।
हजुर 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 हजुर
र देश विदेशमा जो जो 11बाट बाहिरतिर हुनुहुन्छ र हजुरको मिडियाबाट जो जसले हेरिराख्नु भएको छ, तपाईँहरूको पनि एउटा उदाहरणीय श्रमदान होस्, किनकि हाम्रो नगरपिताले जब तपाईँको चाहिँ नि छुट्टै छुट्टै श्रमदानहरू गर्नुभएको छ। राष्ट्रिय कलाकारहरूले श्रमदान गर्नुभएको छ, हाँस्य व्यङ्ग्य कलाकारहरूले तपाईँको श्रमदान गर्नुभएको छ। त्यो स्टेजमा उहाँहरूले स्वर सुकिन्जाल हँसाउनु भएको छ, स्वर सुकिन्जाल गाउनुभएको छ रातैभरि, तर त्यो चाहिँ श्रमदान हो उहाँहरूको। भनेपछि श्रमदान छुट्टै छुट्टै खालको श्रमदान तपाईँको चाहिँ छ धरानमा। त्यो पनि उदाहरणीय हाम्रो नगरपिताले सुरु गर्नुभएको, उहाँकै then छ के अरे आज यो किराँत राई आएका धरान वडा कार्य समिति 11 को यो भवन बन्नु पनि उहाँकै then छ। त्यसै तसर्थ तपाईँहरूले पनि तपाईँ चाहिँ श्रमदान गर्नु चाहनुहुन्छ भनेदेखि यो धरान 11 को किराँत राई आएखाको अध्यक्ष लक्ष्मी कुमारी राई अथवा सचिव ज्ञान प्रकाश राई, कोषाध्यक्ष हाम्रो अहिले हाल चलाउँदै गरेको चाहिँ मिथिला राई हुनुहुन्छ र मन्जु राई पनि हुनुहुन्छ। उहाँहरूसँग पनि तपाईँहरूले सहकार्य गर्न सक्नुहुनेछ, श्रम गर्नु चाहनुहुनेले। र जो 11 भित्रै हुनुहुन्छ राई समुदायहरू, तपाईँहरूले पनि हाम्रो सरको मिडिया मार्फत न्युज हेर्नुहुन्छ भनेदेखि धरान 11 स्वास्थ्य चौकी फुटसल ओपन फुटसल नजिकै गैरी बस्तीमा तपाईँहरू आएर सघाउन सक्नुहुनेछ। र हजुरहरू विदेशबाट चाहिँ तपाईँ चाहिँ नि अब हामीले खासै एकाउन्ट त खोलेको छौँ हाम्रो, तर अहिले पनि चाहिँ हामीले एकाउन्ट पुरै प्रचार प्रसार गरेको छैनौँ। र जो जो अब 11बाट सहयोग श्रमदान गर्नु चाहनुहुन्छ भनेदेखि हामीसँग कन्ट्याक्ट गर्नुहोला, के अरे कमेन्टमा नम्बर छोड्नुहोला अथवा हामी तपाईँहरूसँग कन्ट्याक्ट गर्नेछौँ। तपाईँहरू मनका धनी हुनुहुन्छ भनेदेखि यही सन्देश दिन चाहन्छु सम्पूर्णलाई म।
हवस् सर, धन्यवाद सर, ज्ञान सर।
हवस् सर।
हस्।